नमस्ते, म अरुण कुमार यादव। सधैँको जस्तै आज पनि तपाईहरुको सामु क्लास 10 को साइन्स विषयको पहिलो च्याप्टर फोर्ससँग रिलेटेड केही समस्याहरू लिएर आइसकेको छु। आज हामी फोर्सको पहिलो Newton's universal law of gravitational फोर्सको बारेमा डिस्कस गर्दैछौँ, जसले के कुरा एक्सप्लेन गरेको छ भने the force of attraction between any two heavenly body is directly proportional to the product of their masses and inversely proportional to the square distance between their center. It means कुनै दुई पिण्डहरू ब्रह्माण्डमा रहेका कुनै दुई पिण्डहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई पिण्डहरूको पिण्डसँगको गुणनफलसँग समानुपातिक हुन्छ र वर्गको केन्द्रबीचको दूरीसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। र यी सम्बन्धलाई हामी सूत्रद्वारा सिद्ध गर्न पर्छ र सूत्र के बन्न आउँछ भने F is equal to G M1 M2 upon D square, जसको लागि हामी जुन चिज प्रुभ गर्नको लागि के कुरालाई सिद्ध गर्न पर्छ भने कुनै दुईवटा हेभेनली बडिजलाई हामीले कन्सिडर गर्छौँ। त्यो दुईवटा हेभेनली बडिजको पिण्ड यानि कि मास M1 and M2 छ र ती दुई हेभेनली बडीहरूको सेन्टरदेखिको डिस्टान्सलाई हामीले D ले इन्डिकेट गर्छौँ, जसलाई हामीले मजाले लेख्न पर्छ के consider M1 M2 and D be the masses of two heavenly body and distance between their center. यो कुरा हामीले लेखिसकेपछि न्युटन्सको universal law of gravitational force अनुसार according to Newton's universal law of gravitational force के कुरा भनेको छ भने the force of attraction between any two heavenly body is directly proportional to their product of their masses. It means F is directly proportional to the product of their masses, that is M1 and M2 are the two heavenly bodies and the product of their masses is directly proportional to the force of attraction between them. That's why F is directly proportional to M1 and M2, which can be written as the first equation. Similarly, Newton's universal law of gravitational force अनुसार के कुरा एक्सप्लेन गरेको छ भने F यानि कि force of attraction is inversely proportional to the square distance between their center, that is the F is inversely proportional to d square. After combination from these two equation, from equation 1 and 2, हामीले के कुरा पायौँ भनेपछि we get F is proportional to M1 M2 upon d square. जब यो हामी प्रोपोर्सनालिटी साइन हटाउँदाखेरि युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु लेख्नु पर्ने हुन्छ, that is F is equal to capital G G M1 M2 upon d square, where G is universal gravitational constant. Universal gravitational constant को मतलब यसको भ्यालु अल ओभर the युनिभर्समा कहीँ पनि चेन्जेस हुँदैन, कन्स्ट्यान्ट रहन्छ, जसको भ्यालु कति हुन्छ भने 6.67 into 10 to the power minus 11 newton meter square and per kg square. यो तरिकाले हामीले इजिली तरिकाले के प्रुभ गर्न सक्छौँ भने F is equal to G M1 M2 upon d square. यो फर्मुला हामीले एप्लाई गरेर कुनै दुईवटा हेभेनली बडिजहरूको बिचमा उत्पन्न हुने युनिभर्सल ग्राभिटेसनल फोर्स निकाल्न सजिलैसँग सक्छौँ। सो न्युटन्सले के भनेको छ भने यो ब्रह्माण्डमा रहेका कुनै पनि दुई पिण्डहरू बिचमा उत्पन्न हुने गुरुत्व आकर्षण बल ती दुई पिण्डसँगको गुणनफलसँग समानुपातिक र वर्गको केन्द्रबीचको दूरीसँग व्युत्क्रमानुपातिक भन्ने कुरालाई हामी सजिलैसँग यो तरिकाबाट सिद्ध गर्न सक्छौँ र यो फर्मुला हामीले इम्प्लिमेन्ट गरेर न्युमेरिकलमा पनि सजिलैसँग युटिलाइज गर्न सक्छौँ।